साथीहरू, मेरो माइली फुपूको घरदेखि हेर्नु त कस्तो राम्रो सिन देख्छ यहाँबाट। खेत हेर्नुहोस् न, यो खेतभरि भोलि पर्सि सयपत्रीको फुल फुल्दा त कस्तो राम्रो देख्छ। हेर्नुहोस् त कस्तो राम्रो छ अम्बक। हेर्नु न, पाकेको अम्बक, काँचो अम्बक, यस्तो चाहिँ अति मिठो हुन्छ क्या। फेरि हाम्रो घरको बाख्राले चाहिँ बोका खोजेर है, बोका आयो, कति ठुलो बोका, बाबा, कति ठुलो बोका यो। बोका चाहिँ यही रहेछ है साथीहरू। सरिफा पाकेर हेर्नु।
सुन्दरी।
हाम्रो माइली फुपूको सबै पाकेको।
आनुनु तिनवटा बान्ने।
अम्बक हेर्नुहोस् त, अम्बक यस्तो मजाले पाकेको छ अम्बक। टिपौँ है साथीहरू। यो, दुईटा टिप्न सफल भएँ। कस्तो मिठो बास्ना आएको। यस्तो मिठो, यस्तो मिठो, यस्तो मिठो अम्बक। धान झुलिसकेछ हेर्नुहोस् न साथीहरू। साँच्चीकै अब चाहिँ दसैँ आइसक्यो है, दसैँ। सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आजको दिन मेरो सुरु भइसकेको छ। म चाहिँ भर्खरै उठेर मुख धोएर ब्रस गरेर कपाल कोरीओरी अहिले म चाहिँ तल हाम्रो कान्छी फुपूको घर जाँदैछु। हाम्रो घरको बाख्राले चाहिँ बोका खोजेर है, अनि पुऱ्याउनु गएको, बाबाले नभ्याउनु भएर लानलाई। अनि भर्खर हिँडेको म चाहिँ अगाडि अगाडि हिँड्दैछु। आजको वेदर जस्तो छ है, भुसु कुहिरो लागिरहेछ, पानी पर्ला जस्तो छ। पानी चाहिँ पर्छ कि पर्दैन थाहा छैन। दुई दिन भयो यस्तो भएको, तर अझै पानी परेको छैन साथीहरू। यसले बोका खोजेर क्या साथीहरू, बोका खोजेर यसले। लास्टै थरक्क भयो म त ओह्रालो ओह्रालो यो कुदेर झन् यो बाख्रा। बल्ल कल्पुम आइपुग्यौँ है हामी चाहिँ। हामी चाहिँ मूल गल्ली आएको थियौँ नि त, अनि त्यही भएर कल्पुम आइपुग्यौँ साथीहरू। हुस्सु कुहिरो लागिरहेछ, पानी चाहिँ पर्दैन है। पानी नपरेको कति दिन भइसक्यो गाउँमा। पानी पऱ्यो भने यसले बोका खोजेर अति गरिरह, अति रातभरि नै कराएको कराई, रातभरि पनि कराएर है बाख्रा। धान झुल्ने बेला भइसक्यो होइन खेततिर। अस्ति चाहिँ घाँस काट्नु भएको थिएन, अहिले घाँस पनि काटेर यस्तो राम्रो बनाउनु भएछ। यतातिर कल्पुम खेत कस्तो राम्रो छ नि है धानबारी। मासी हेर्नु, मासीको दाल आली आलीमा। कस्तो गर्मी भएको क्या, घाम त लागेको छैन, त्यही पनि कस्तो गर्मी छ भनेको हौ। हुस्सु लागिरहेछ, गर्मी भक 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 गर्मी भइरहेछ क्या होइन। उकालो कसरी चढ्ने होला, म त त्यही कुरा सम्झिन्छु है। उकालो उकालो चढ्नुपर्छ। कल्पुम खेत स्कुल, स्कुल लाग्दा पनि कल्पुम खेततिर कति राम्रो देख्ने क्या है, कस्तो राम्रो देखिरहेको छ नि। यसलाई त म त अति गर्छु है बेला बेला त। यसमा अन्त आफै बोका खोज्छ, आफै हिँड्नु मान्दैन हौ। अति अति के साथीहरू, अति के अति। रातभरि घरमा कराएर है सुत्नु पनि दिएन। अघि माथि माथितिर धेरै कुदेर समाउँदा समाउँदा हैरान, अहिले हिँड्दै हिँड्दैन कस्तो। अब चाहिँ पुग्न लाग्यौँ है हुकुमेको घर। कान्छी पो, कान्छी पो, हुकुम, मामा खोइ? आइस बोका ल्याउनु।
कान्छी फुपूको घर। हात्ती के गर्दैछ? के बनाउँदैछ? कोठार पच्चा मान्छे यार। अनि खोज्नु। खास खोज्छ नि? खोइ आम पिटे के हुकुम? खाल पच्चा। ल त। अलग भने पिकामा। दिएन पनि? ए, यो कान्छी घरको भैँसी हो नि त, तिनवटा भैँसी रहेछ, गाई पनि रहेछ। बाख्रा यसले बोका खोजिरहेको छ, कहाँ लगेर बाँधिने हो? ल साथीहरू, हामीले यसको व्यवस्था गरिसक्यौँ होइन। बोका चाहिँ उताभित्र खोरभित्र होला। आज चाहिँ हाम्रो कान्छी फुपूको गोठ घर भिजिट गरौँ है साथीहरू। गाई रहेछ, दुईटा भैँसी, यहाँ ठुलो भैँसी पनि छ। अबे बाबा, भैँसी लान्छ क्या हो? भेडा रहेछ। यो खोरभित्र बाख्राहरू छन्, कतिवटा बाख्राहरू छन् हो है। कति ठुल्ठुलो काँक्रा पनि फलिराखेको रहेछ। जाउँ अब उतातिर। बोका, कति ठुलो बोका। बाबा, कति ठुलो बोका यो। बोका चाहिँ यही रहेछ है साथीहरू। मेरो कान्छीको घरको भार हेर्नु त। कान्छी फुपू, आम गिरिरहेछ कि लकर? ए, कति ठुल्ठुलो भाले, कति ठुल्ठुलो भाले छ यहाँनिर साथीहरू। मेरो माइली फुपूको घर पनि जानु पर्यो। यहाँ अगाडि छ मेरो माइली फुपूको घर, यहाँ पनि बस्ने ठाउँ बनाउनु भएको रहेछ। मेरो माइली फुपूले के गर्दै हुनुहुन्छ है, हेरौँ। म त कहिले आएको छुइनँ मेरो माइली फुपूको घर। के बनाउँदै हुनुहुन्छ हो यहाँनिर? माइली फुपू, आम पानी हो। साग लगाउनु भएछ यहाँनिर मेरो माइली फुपूले। साह्रो बोका ल्याउने। प्याज कति धेरै यहाँनिर। प्याज।
कुरो
ल, यो कुखुरा त मर्न आँटेछ त।
बिराम भएर चारो त नखाएर।
अब यो काटेर खानुपर्छ।
काटेर खानु, हड्डी र छाला मात्रै छ।
भात पाक्दो रहेछ। कति राम्रो किचन हौ, चुटुक्कको बाहिर।
काम।
तरकारी पाक्दैछ यहाँ मेरो माइली फुपूको। लसुन केलाउँदो रहेछ एन्डिसा, अनिसा मैयाले। एन्डिसा खोइ?
एन्डिसा ट्युसन।
ए, ट्युसन गएको?
मसला पास्ता जोचोड्याम क्या हो, पास्ता ड्याम त्यहाँ इल मसला सुक्सा इके बा। म खाप्सिरास पाउनु जम्मा फोहोर बाँकी हालो।
म यहाँनिर। यो ड्यास यहाँ नै हाल्दाउने, यहाँ थिएन।
त्यो यहाँ।
उफ, उफ, उफ।
इको फोहोरी भई पानीमा मुया चाहिँ अब पुरै ब्लङ्क ब्लङ्क अनि टिक टिक त्यहाँ चाहिँ
आमामामा, कोलाटा।
हामी ड्यान्नु गर्नु अर्कोलै बा। जिम्रे, ड्यान जिम्रे।
सरिफा हेर्नुहोस् साथीहरू, सरिफा।
ओहो, पाकेछ यो पनि। यो त दिनदिनै हेर्नुपर्छ के पाक्छ। यसरी राखेको। ए, जिचो जिचो।
अनिसा, थाल हेर त।
हामी
थाल हेर त। सरिफा पाकेर हेर्नु।
सुन्दरी।
हाम्रो माइली फुपूको सबै पाकेको।
आनुनु तिनवटा बान्ने। कोही दुख्छ।
यहाँ सरिफा खानु कति
त्यहाँ हिबिम सबैको।
सबै सोध्नु। म यस्तो सुन्नु।
ट्युसन गयो। कस्तो पाकेको। गलक्क पाकेछ क्या। खानुपर्छ।
जो चाहिँ।
ल, ल, बाङ्का चाहिँ टन्न यहाँ आँटा खायौँ है साथीहरू। अति नै यति धेरै पाकेको थियो।
मजाले आँटा खाइयो। अब चाहिँ अनिसा र म अम्बक टिप्न जाँदैछौँ होइन। अम्बक कस्तो मजाले फलेको रहेछ, पाकेको रहेछ। अब अम्बक टिप्ने हो, अनि चाहिँ घर लाग्नुपर्ने हुन्छ। अनिसा अगाडि हिँड्दैछ, लडिँदैन होला। खेत हेर्नुहोस् त साथीहरू, खेत। गैरा खेत है, यो चाहिँ कर्पुमको गैरा खेत हो। हाम्रो माइली फुपू काइली फुपूहरूको घर। त्यहाँ झ्यालबाट यस्तो राम्रो देख्छ कि यो खेत। एकछिनपछि म माथि झ्यालबाट पनि देखाउनेवाला छु। अम्बकको रुखहरू हेर्नुहोस्, पहिले हामी स्कुल आउँदाखेरि टिफिन टाइममा यति अम्बक खोजेर खान्थ्यौँ है। यो बारीतिर खेततिर धानै धान हुन्थ्यो। अहिले यता चाहिँ धेरै जसो बारी बनाइसक्नु भएछ खेतलाई। अब चाहिँ हामी अम्बक टिप्नतिर लाग्छौँ साथीहरू। अम्बक यो रुखमा छ है, यो रुखमा छ अम्बक। चराहरूको आवाज सुनिराख्नु भएको छ होला, कति चिरबिराइराखेको छन् भनेर। प्लास्टिक, यो चाहिँ अम्बक टिप्ने। अब म पर रुख जान्छु। झन्डै लड्यो। अनिसा चढ्दैछ रुखमा है। यहाँ कति अम्बक छ ल हेर्नुहोस् न, अम्बक। अम्बक हेर्नुहोस् न साथीहरू, अम्बक। अब हामी दुईजना चढेर टिप्छौँ है त। अम्बक हेर्नुहोस् त, अम्बक यस्तो मजाले पाकेको छ अम्बक। यहाँ पनि छ, अनिसाले अम्बक टिप्दैछ है साथीहरू। हेर्नुहोस् त, यहाँ पनि अम्बक। ओ my God, पाक्न आँटेको अम्बकहरू, पाकेको अम्बकहरू। यता पनि हेर्नुहोस् न, यता पनि छ, यता पनि छ है अम्बक। अम्बक, ओ my God. Anisa र म अम्बक टिप्दैछौँ ल साथीहरू। रुखमा हेर्नु, हामी त बाँदर जस्तै, बाँदर जस्तै। एउटा अम्बक खानु पर्यो म चाहिँ टिपेर। यहाँनिर छ अम्बक, सानो अम्बक खाऊँ ल साथीहरू, अम्बक। ओक्सी ओक्सी, कस्तो मिठो बास्ना आएको। यस्तो मिठो छ, यस्तो मिठो छ, यस्तो मिठो। कस्तो मिठो अम्बक। अम्बक टिपौँ है साथीहरू। यो, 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 यो। दुईटा टिप्न सफल भएँ। यहाँ छ थाप प्लास्टिकमा। ए, छिटो होला नि। ए, यस्तो कामिरहेको छ मेरो खुट्टा है। कति माथि आएर टिपेको छौँ हामीले अम्बक। प्लास्टिकमा थाप, प्लास्टिक, प्लास्टिक, प्लास्टिक। हुन्छ न। यो बिजोग रमाइलो छ नि हाम्रो यहाँ। आइया, कति ठुल्ठुलो अम्बक छ साथीहरू, कसरी टिप्ने होला? ल हेर्नुहोस् न, यहाँ झन् कति पाकेको छ। उफ, रुखको टुप्पोमा छु म साथीहरू, रुखको टुप्पोमा छु। अम्बक टिपेको ल, सानो सानो टुपुक टुपुकको छ अम्बक। ओहो, डर लाग्यो my lord. अम्बक डर लाग्यो मलाई। अम्बक खानु पर्यो ल साथीहरू। हेर्नुहोस् त अम्बक पाकेको। कस्तो मिठो छ। अम्बक अझै छ क्या टिप्नलाई। अम्बक अझै टिप्नुपर्ने छ अम्बक साथीहरू। कस्तो?
हामी चाहिँ अम्बक टिपेर फर्केको है साथीहरू, अम्बक खाँदै। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। साथीहरू, मेरो माइली फुपूको घर हेर्नु त कस्तो राम्रो सिन देख्छ यहाँबाट। खेत हेर्नुहोस् न, यो खेतभरि भोलि पर्सि सयपत्रीको फुल फुल्दा त कस्तो राम्रो देख्छ। बिहानदेखि उसो कुहिरो लागिरहेछ है। म जानुपर्ने भनेको यो देखिरहेको माथिको डाँडा कटेर जानुपर्छ। अब उकालै उकालो हिँड्नुपर्छ। कस्तो दामी देखेछ कि खेत, हेर्नुहोस् त। वाउ। अब हामीले कति अम्बक टिपेर ल्यायौँ म देखाउँछु तपाईँहरूलाई। अघि हाम्रो अम्बक कहाँ टिपेको भन्दा ठ्याक्कै यहाँनिरको रुखमा टिपेको अम्बक। ल साथीहरू, यति लिएर आऊँ है अम्बक। हेर्नुहोस् त कस्तो राम्रो छ अम्बक। हेर्नु न, पाकेको अम्बक, काँचो अम्बक, यस्तो चाहिँ अति मिठो हुन्छ क्या। फेरि मैले लानुपर्ने अम्बक। फुपूको घरको कोसेली सरिफा, यो चाहिँ पाकेको सरिफा, पाकेको अम्बक। फुपूको घरदेखि कोसेलीहरू बोकेर गएँ है। खासमा चाहिँ म मेरो आफ्नो घरको कामको लागि आएको। हेर्नुहोस् त, फुपूको घर आएपछि कोसेली, झोलाभरि अम्बक आँटा छ, हातमा पाकेको आँटा छ। हाम्रो कान्छी फुपू के गर्दै हुनुहुन्छ र? अब गएँ म मेरो घर त्यहीबाट स्कुल है, यताबाट पनि जानुहुन्छ। कान्छी फुपू, घाँस दिने? म ल्याएँ है आकाले। ल साथीहरू, लागेँ म मेरो घरतिर। हाम्रो बाख्रा अझै कराइरहेछ। अघि बोका त ल्याइदिएको थियो ठाउँमा एकचोटि, अझै भएन जस्तो छ। ल बास ल, बोकासँग गएँ म चाहिँ घर। कराइरहेछ, कराओस्। फुपूको माया भनेको फुपूको माया नै हो क्या भदैनीहरूलाई। हेर्नुहोस् त के के लिएर आएको छु, झोला पछाडि तानिरहेको छ मलाई है। हाम्रो मामा माइजूको धान त झुलिसकेछ है साथीहरू। यो ओह्रालोको खेत चाहिँ मेरो मामाको हो, मेरो मामावाला बाजेको, मेरो कान्छा मामा माइजूले बनाउनु भएको। यहाँ पनि घर छ एउटा। धान झुलिसकेछ हेर्नुहोस् न साथीहरू। साँच्चीकै अब चाहिँ दसैँ आइसक्यो है, दसैँ। यत्तिको भएपछि चाहिँ दसैँ चाहिँ आइसक्यो घरमै भन्दा पनि केही फरक पर्दैन। घर आ गई, दसैँ आयो। साथीहरू, अब उकालोमा डाँडा त्यत्रो माथि उकालो कसरी चढ्ने होला, गफ गर्ने साथी पनि छैन। अब यत्तिकै भ्लग बनाउँदै जानु त होला नि, होइन? यस्तै छ, भाइहरू स्कुल जाँदै रहेछन्। अब यही भाइहरूसँग गफ गर्दै जानु पर्यो। अब गएर मासतिर मेरो बज्यूको घरमा, साइली बज्यूको घरमा एकछिन बस्छु। बज्यू घरै हुनुहुन्छ भने गफ गरेर, हुनुहुन्न भने चाहिँ म सरासर घर जान्छु। मलाई टेन्सन भनेको माथिको डाँडा कसरी कट्ने। कल्पनतिर आएपछि घर जानु मनै लाग्दैन क्या, उकालो चढ्नुपर्छ नि त त्यति धेरै। यति हिँड्दै पसिना आउँछ के भन्नु र। यहाँ पनि हाम्रो फुपूहरूको धान पनि झुलिसकेछ, हेर्नुहोस् त साथीहरू, कस्तो मजाले धान झुलेको है यति छिटो। कस्तो मजाले पानी आइरहेछ है, हेर्नु न कुलोको पानी। अब म लागेँ हाम्रो बज्यूको घर, साइली बज्यूको घर आइपुग्नु लाग्यो नि। बज्यू चाहिँ हुनुहुन्न जस्तो लागिरहेछ, घर जानुभयो कि। मेरो बज्यू चाहिँ हुनुहुन्न रहेछ। अब लाग्यो घरतिर सरासर। अब चाहिँ अब एकचोटि माथि बायाम्फा डाँडा पुगेपछि मात्रै भेटौँ त। ल, म चाहिँ भर्खर बायाम्फा डाँडा चढेँ है। यति धेरै गर्मी, यति धेरै गर्मी, मर्न आँटेँ, पाक्न आँटेँ भित्रभित्रै गर्मीले। टिङ्कामा बिसाएँ, त्यसपछि सरासर आएँ, घर आइपुग्न लागेँ। स्कुल हाँचे म चाहिँ कल्पुङदीमा गएँ। म चाहिँ घर आइपुग्न लागेँ होइन। अब आजको मेरो भिडियो नि यति नै हुनेवाला छ। अब धेरै भिडियो लामो पनि हुन्छ, त्यही भएर अब घर लगेर कोसेली पनि के देखाउनु, मैले तपाईँहरूलाई तल देखाइसकेँ के के लिएर आएको छु भनेर। सो आजको मेरो भिडियो चाहिँ यति नै।
के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। भोलि अर्को फेरि नयाँ भिडियोसँग हामी भेट्नेछौँ।